हाम्रो एनएचपिसीको रेडियोग्राफीको चाहिँ कम्प्लिट हाम्रो सिलेबस अनुसारको चाहिँ म तपाईँहरूलाई यो होइन सबै यो देखाउने छु पालै पिलो गरेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अब धेरै अगाडि नै बोल्यो भनेर अब अल्छी लाग्ला, तर एकदमै इम्पोर्टेन्ट छ। जसले सुन्नुभयो उहाँहरूलाई फाइदा हुनेछ र जसले सुन्नु भएन उहाँहरूलाई चाहिँ धेरै नै बेफाइदा हुनेछ है त। यो चाहिँ हाम्रो एनएचपिसीको रेडियोग्राफीको इक्जाममा आउने खालको सबै यो सिलेबसको हो। मैले सिलेबसलाई कभर गरेर मैले फर्स्ट टपिक वानदेखि नै म यसलाई लग्नेछु भनेर मैले यो भिडियो बनाएको हो। मैले जे जे पढेँ म त्यही अनुसारले हजुरहरूलाई बुझाउने छु। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ सिलेबसमा के के छ भन्ने कुरा र मैले के के पढाएको छु भन्ने कुरा, पढाएको मतलब बुझाएको छु। तपाईँहरू पनि यही पढ्नु होला। अनि हाम्रो रेडियोग्राफीको अब एनएचपिसीमा लेख्नु यस्तो पर्दैन नि त, हामीलाई त एमसिक्यू हो। एमसिक्यू भएपछि त हामीले त राइट राइट दिने खालको एन्सरहरू हो। त्यही भएर तपाईँहरूले नेपालीबाट मजाले बुझ्नुभयो भने चाहिँ त्यहाँ जस्ट राइट त दिने हो। अनि त्यही भएर बुझ्नुहोस् राम्ररी भन्ने कारणले गर्दाखेरि चाहिँ मैले यसरी नै लिएर आएको छु। अब सुरुको टपिक भनेको चाहिँ सेल हो। सेल भनेको कोशिका भनेको सानो अब सेल कोशिकाहरू भयो होइन। सेल भनेको के हो भन्ने चाहिँ cell is the basic structural and functional unit of the body होइन त। हाम्रो चाहिँ बडी चाहिँ एउटा सेलबाट बनेको हुन्छ कि। अब जस्तै कि structural and functional unit of the body भनेको स्ट्रक्चरल भनेको शरीर बनाउने होइन, अनि फङ्सनल भनेको शरीरको काम गर्ने होइन। शरीर काम गर्ने शरीरहरू बनाउनलाई चाहिँ हाम्रो सेलले गर्दो रहेछ अरे के। जस्तै हाम्रो शरीर सेलबाट बनेको छ होइन, सेलबाट बनेको छ। धेरै सेल बनेर टिस्यु बन्छ, धेरै टिस्यु बनेर अर्ग्यान बन्छ, अनि धेरै अर्ग्यानहरू बनेर सिस्टम बन्छ। अनि यी सबै कुराहरू मिलेर चाहिँ हाम्रो बडी, ह्युमन बडी बन्छ है। यो चाहिँ एकदमै याद गर्नु होला। हाम्रो एनएचपिसीमा चाहिँ 100को क्वेसनमा क्वेसन एन्सर आउँछ भने हामीले यो सबै पढ्नुपर्ने हुन्छ। यो सबै हामीलाई एक्सरेको भनेर एक्सरे नै मात्रै आउँछ भन्ने हुँदैन, यो सबै फर्स्ट इयरको पनि आउँछ। त्यही भएर सर्ट एन्ड स्विट पाराले बुझाउने अनुसारले भिडियो बनाएको हो। अनि अर्को भनेको कम्पोनेन्ट्स अफ सेल भनेको हरेक सेलमा तिनवटा मुख्य भाग हुन्छ। प्लाज्मा मेम्ब्रेन भनेको सेल मेम्ब्रेन भनेको प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ। त्यसको काम भनेको सेललाई घेरेर राख्छ, के भित्र जाने र के बाहिर आउने नियन्त्रण गर्छ, सेललाई सुरक्षा दिन्छ। जस्तै यो चाहिँ एउटा सेल मेम्ब्रेन भनेको चाहिँ सेल प्लाज्मा मेम्ब्रेन पनि भन्छ, दुईवटा जुनै भन्दा पनि भयो होइन। यसको काम भनेको चाहिँ यो सेललाई चाहिँ घेरेर राख्ने क्या, भित्र सेल छ भने सेललाई घेरेर राख्ने, के भित्र जाने के बाहिर निस्किने भन्ने कुरा चाहिँ हाम्रो प्लाज्मा मेम्ब्रेनले गर्छ अरे। याद गर्नको लागि चाहिँ एउटा ढोका गेट, हामीले गेटबाट को आउने को जाने कस्तो कुरा छिर्ने नछिर्ने भन्ने कुरा हामीले गेटले निर्णय गर्छ। अनि त्यही भएर सेल मेम्ब्रेन भनेको चाहिँ हाम्रो एउटा गेट जस्तै हो। अनि साइटोप्लाज्मा भनेको के हो भन्दाखेरि सेलभित्रको जेली जस्तै पदार्थ, हाम्रो सेलभित्रको चाहिँ जेली जस्तो पदार्थ हो। त्यसको काम भनेको अर्ग्यानेल्सहरू चाहिँ यहीँभित्र हुन्छ, धेरै केमिकल रियाक्सन यहीँ हुन्छ होइन। अब धेरै केमिकल रियाक्सनहरू बनाउने ओर्ने भनेको सबै हाम्रो साइटोप्लाज्मामा हुन्छ। त्यही भएर याद गर्ने ट्रिक भनेको साइटोप्लाज्मा भनेको एउटा फ्याक्ट्री जस्तै हो होइन। मैले यसको एमसिक्यूहरू पनि दिन्छु कसरी गर्ने भनेर है। अनि न्युक्लियस के हो भन्दाखेरि सेलको कन्ट्रोल सेन्टर है। काम जस्तै डिएनए राख्छ, सेलको ग्रोथ र डिभिजनमा नियन्त्रण गर्छ। जस्तै न्युक्लियसले भनेको चाहिँ हरेक कुराहरू कन्ट्रोल गर्ने हो क्या। जस्तै हाम्रो जेनेटिक जिन्सहरू सबै यस न्युक्लियसमा हुन्छ कि। जस्तै हाम्रो शरीरको सबै इन्फर्मेसन राख्ने, जेनेटिक हाम्रो कलरहरू होइन, हामी कत्रो हाइट हुने के गर्ने भन्ने कुरा चाहिँ न्युक्लियसले गर्छ। न्युक्लियसमा डिएनए हुन्छ होइन त, त्योबाट भयो। अनि अर्को भनेको सेल अर्ग्यानेल, सबै यो इम्पोर्टेन्ट हो है इक्जाम एनएचपिसीको लागि। राइबोजम भनेको प्रोटिन बनाउँछ होइन, फ्याक्ट्री अफ प्रोटिन भनेर सम्झिनु होला। हामीले यति मात्रै बुझ्ने क्या, सिम्पल्ली बुझ्ने। अनि उता भनेको एमसिक्यूबाट हुन्छ भने एमसिक्यूबाट भइसके पछाडि हामीले अनि अब जस्तै what is ribosome भन्यो भने।
ठ्याक्क देख्ने प्रोटिन बनाउने थियो, त्यही भएर प्रोटिनलाई राइट दिने हो क्या। त्यही भएर एकदम स्विट एन्ड सर्ट भनेर। अनि मिटोकोन्ड्रिया भनेको सेलको पावर हाउस, काम भनेको एटिपी एनर्जी बनाउँछ होइन, to produce ATP energy केले भन्दाखेरि मिटोकोन्ड्रियाले। अनि एन्डोप्लाज्मिक रेटिकुलम भनेको इआर टु टाइप्सको हुन्छ, rough ER protein synthesis, smooth ER lipid synthesis। चाहिँ याद गर्नु होला है त। अनि गोल्गी एपरेटस भनेको चाहिँ प्रोटिनलाई मोडिफाई, प्याकेज र ट्रान्सपोर्ट गर्छ। प्रोटिनलाई ट्रान्सपोर्टहरू गराउन ओर्न चाहिँ हाम्रो गोल्गी एपारेटसले गर्छ। अनि लाइजोजम भनेको चाहिँ पुरानो वा बिग्रेको पदार्थ पचाउँछ, जस्तै यसलाई चाहिँ हाम्रो एउटा सुसाइड ब्याग पनि भन्छ, क्लिनिङ टिम पनि भन्छ कि। यो सुसाइड ब्याग भनेर आयो भने चाहिँ यसलाई लाइजोजम भनेर पढ्नुपर्छ, प्रायः यो भनेर आइरहेको हुन्छ। अनि यो हामीले चाहिँ यसको के भन्दाखेरि लाइजोजम भनेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अनि सेन्ट्रोजम भनेको सेल डिभिजनमा मद्दत गर्छ। अब याद गर्नका लागि यहाँ हेर्नु है त, सेल मेम्ब्रेन भनेको प्रोटेक्सन एन्ड ट्रान्सपोर्ट, साइटोप्लाज्मा भनेको केमिकल रियाक्सन गर्ने, न्युक्लियस भनेको कन्ट्रोल सेन्टर, डिएनए यहीँ हुन्छ, राइबोजम भनेको प्रोटिन सिन्थेसिस, मिटोकोन्ड्रिया भनेको एटिपी प्रोडक्सन, गोल्गी प्रोडक्सनको प्याकेजिङ र ट्रान्सपोर्ट गर्छ यसले होइन। अनि लाइबोजम भनेको यो डाइजेसनहरू, जुन डाइजेसनको कामहरू गर्ने पो, इआर भनेको ट्रान्सपोर्ट एन्ड सिन्थेसिस। यो अलिक याद गर्नु होला, यो एकदम एकदम इम्पोर्टेन्ट हुन्छ, यही भित्रबाट आउने हो नि त। अनि एमसिक्यू दिने, अब एमसिक्यू पनि छ, यो एमसिक्यू याद गर्नु भने यसरी नै आउँछ कि हाम्रो एमसिक्यूहरू चाहिँ। जस्तै basic structure unit of body is cell, हाम्रो बेसिक स्ट्रक्चर र बडी भनेको चाहिँ के हो भनेर भने चाहिँ सेल भइहाल्यो होइन। Power house of cell, power house cell भनेको के थियो त? मिटोकोन्ड्रिया हो। अनि कन्ट्रोल सेन्टर अफ सेल होइन, हाम्रो सेलको केले कन्ट्रोल गर्छ त भन्दा nucleus. Protein synthesis occur in ribosome, protein synthesis चाहिँ कहाँबाट उत्पादन हुन्छ होइन, अकर हुन्छ भन्दाखेरि चाहिँ राइबोजमबाट। त्यो एटिपी प्रोडक्सन केले गर्छ? मिटोकोन्ड्रिया हो। यो कुराहरू चाहिँ एकदमै धेरै आउने भएकोले गर्दाखेरि यस्तै है सेम यो एमसिक्यूबाट नै आउने हुन्छ है। अनि अर्को भनेको हाम्रो के छ? टिस्यु। टपिक टूमा चाहिँ टिस्यु छ। A tissue is a group of similar cell that perform the same function होइन, धेरैवटा काम गर्ने सेलहरू मिलेर टिस्यु बन्छ कि। जस्तै अघि यहाँ मैले देखाएको थिएँ नि, यहाँनिर यो धेरै सेल बनेर टिस्यु बन्छ, टिस्युबाट अर्ग्यान, सिस्टम, ह्युमन बडी, जस्तै कि धेरै सेलबाट चाहिँ के बनिने रहेछ भन्दाखेरि हाम्रो टिस्यु बन्ने रहेछ होइन। धेरै सेलबाट टिस्युहरू बनिन्छ, धेरैवटा काम गर्ने सेलहरू मिलेर टिस्यु बन्छ। फर्मुला सेलदेखि टिस्यु, टिस्युदेखि अर्ग्यान, सिस्टम, बडी। यो चाहिँ एकदम याद गर्नु होला, किनभने एक्जाममा आउँछ कि कसरी बडीहरू बनिने भनेर। अनि फोर टाइप अफ टिस्यु हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै ध्यान दिएर हेर्नु। यो आउँछ कि एक्जाममा फिक्स नै आउँछ कि यो चाहिँ हाम्रो सबै सिलेबस एउटै भएकोले गर्दाखेरि यही आउने हो कि। इपिथेलियल टिस्यु भनेको चाहिँ cover and protects the body, जस्तै स्किन, माउथ, स्टमक। जस्तै अब हाम्रो यो हातको यो इपिथेलियल टिस्यु भनेको चाहिँ यो हाम्रो हातमाथिको स्किनहरू भयो कि, यो चाहिँ हाम्रो प्रोटेक्सन जस्तो भयो नि त, यो हाम्रो हड्डीको लागि भित्र घाउहरू भित्र फेरि डाइरेक्ट मासुमा पर्थ्यो नि त, त्यही भएर इपिथेलियल टिस्यु भनेको चाहिँ cover and protect the body, जस्तै स्किन, माउथ, स्टमकलाई कसरी कभर गरेको छ त्यो चाहिँ हाम्रो इपिथेलियल टिस्यु हो है। यो चाहिँ ध्यान दिनु होला, भरे यसको एमसिक्यू पनि दिन्छु। कनेक्टिभ टिस्यु भनेको चाहिँ support and connect body parts, बडीका भागहरू होइन जोड्ने टिस्यु क्या। जस्तै हाम्रो बडी पार्टहरूलाई जोड्ने कि, जस्तै लिगामेन्ट, यो एकदमै याद छ, यसरी आउँछ यो लिगामेन्ट, बोन बोन जोडेर लिगामेन्ट भन्छ। मसल्स र बोनबाट टेन्डन हुन्छ होइन। यो एकदम स्क्रिनसट गरेर लेख्नु होला, पढ्नु होला। अनि अर्को भनेको muscular tissue. Muscular tissue contract to produce movement होइन। मस्कुलर टिस्यु कन्ट्र्याक्ट भनेको खुम्चिने र रिल्याक्स हुने गरेर शरीर वा शरीरको अङ्गमा मुभमेन्ट गराउँछ।
भनेको मसल टिस्युहरू चाहिँ खुम्चिने, रिल्याक्स हुने गरेर शरीरको अङ्गहरू चाहिँ चलाउने ओर्ने खालको चाहिँ गराउने खालको मस्कुलर टिस्युले गराउँछ। यसको टाइप्स भनेको दुईवटा टाइप्स हुन्छ, ए र बी, स्केलेटल मसल र स्मुथ मसल्स। स्केलेटल मसल्समा बोनसँग जोडिएको, जेनरली भोलिन्टरी, यो यसरी भनेर आउँछ है। भोलिन्टरी मसल केलाई भन्छ भन्दाखेरि स्केलेटल मसल भन्नुपर्ने हुन्छ है। त्यो यसरी नै आउँछ कि एक्जाममा हाम्रो, त्यही टाइप त दिने हो। अनि स्केलेटल मसल्स भनेको चाहिँ बोनसँग जोडिएको जेनरली होइन, हाम्रो हड्डीभित्रसँग जोडिएको भागहरू कि मासु र हड्डी जोडिएकोलाई चाहिँ बोन स्केलेटल मसल भनिन्छ। यसलाई चाहिँ भोलिन्टरी भनेर भनिन्छ। यसरी घुमाएर दिने हो कि। अनि स्मुथ मसल भनेको चाहिँ स्टमक, इन्टेस्टाइन, ब्लड भेसल जस्तै इन्टरनल अर्ग्यानमा अरे कि इन्भोलिन्टरी भयो। यो चाहिँ हाम्रो मासुहरूसँग जोडिनेहरू कुराहरू भयो होइन, यसलाई चाहिँ इन्भोलिन्टरी भनिन्छ। यो चाहिँ कार्डियक मसलहरू होइन, कार्डियक मसल्सहरू हार्टमा मात्रैहरू कि हार्टहरूमा त्यस्तोमा चाहिँ भन्छ। बुझ्नु अब यसरी पढेर आफै बुझिन्छ कि पढ्दा पढ्दा। म पनि कुनै टिचर चाहिँ होइन, अब मलाई जसरी पढाएको जसरी पढेको त्यही अनुसारले मैले बुझाइदिएको छु। तपाईँहरूले यो नोट गरेर चाहिँ पढ्नु होला। म डेली डेली यो भिडियो लिन्छु, दुई दुईवटा तिन तिनवटा च्याप्टर गर्दैन, धेरै पढ्यो भने पनि लामो हुन्छ नि त, त्यही भएर। अनि नर्भस टिस्यु भनेको चाहिँ nervous tissue receive and transmit nerve impulse। यसले शरीरको होइन, यहीँ त यसको शरीरको विभिन्न भागबाट इन्फर्मेसन रिसिभ गर्छ र नर्भलाई इन्फर्मेसन पठाउँछ कि। यो भनेको जस्तै ब्रेन, स्पाइन, कर्ड नर्भहरू भयो। तातो वस्तु छुयो भने होइन, हामीलाई तातो वस्तु कुनै छुँदाखेरि इन्फर्मेसन चाहिँ त्यो दिमागले पठाउँछ अनि हामी चाहिँ त्यो तातो कुरा हटाउँछौँ नि, त्यही हो कि। त्यही भएर यो पढ्नु, स्क्रिनसट गर्नु अनि आफैले मजाले पढ्नु, यही आउने हो। ए भनेर छोड्नुभयो भने छोडेको छोडै हुनुहुन्छ, त्यत्रो खर्च गरेर पढ्नुहुन्छ होइन, त्यत्रो खर्च गरेर पढ्नुभन्दा बरु यही पढ्नु कि मैले जे पढेको छु त्यही नै आउने हो फ्रीमा तपाईँहरूलाई। तर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला घर बसी बसी। अनि टिस्यु भनेको होइन, टिस्यु यसको मेन फङ्सन हेर्नु होइन, टिस्युको एपिथेलियल भनेको कभर एन्ड प्रोटेक्ट होइन, यसले चाहिँ कभर गर्छ, प्रोटेक्ट गर्छ, कनेक्टिभले जोडेर राख्छ, अनि त्यसबाट यसले सपोर्ट गर्ने, मस्कुलर भनेको मुभमेन्टको लागि, नर्भस भनेको नर्भस इम्पल्स र म्यासेज पठाउने। अब यसको हेर्नु, एनएचपिसी हेर्नु ल, यसको एनएचपिसीमा आउने एमसिक्यू, यही एमसिक्यू मजाले प्र्याक्टिस गर्नुभयो भने यही नै आउने हो क्या। मेरो पालामा यस्तै त आएको थियो। यहाँ हेर्नु, a tissue is a group of के हो त? तपाईँहरूलाई म होमवर्कै दिन्छु ल, मैले यो होमवर्कै आधारमा मैले बनाएको छु होइन। यसको एन्सर चाहिँ म तपाईँहरूको कमेन्ट बक्समै छोडिदिन्छु 2-3 दिनमा होइन। यहाँ हेर्नु ल, a tissue is a group of, मैले यो होमवर्ककै लागि छोडिदिएको ल, मैले अगाडि एन्सर गरेँ नि हालेँ, यो चाहिँ होमवर्ककै लागि छोडिदिएको, यहाँ आफै मिलाउनु ल, कतिको मिलाउनुहुन्छ। A tissue is a group of है, एमा छ अर्ग्यान, बीमा छ सिमिलर सेल, सी सिस्टम, डीमा छ डिफ्रेन्ट अर्ग्यान। हाम्रो टिस्युको ग्रुप अफ के भनेको के हो, यहाँ हामीलाई राइट दिने हो होइन, यसरी नै आएको हुन्छ। हामीले अब a tissue is a group of के हो त, अर्ग्यान हो कि सिस्टम हो कि सिमिलर सेल हो कि डिफ्रेन्ट अर्ग्यान हो कि, त्यसलाई चाहिँ हामीले राइट दिनुपर्ने हुन्छ है। मैले यहाँ केही गर्दिनँ, तपाईँहरूको काम हो गर्ने। Which tissue cover and protect the body, कुन हो त हाम्रो बडीलाई प्रोटेक्ट र कभर गर्ने त्यो चारवटामा है। Which tissue connect and support body part, कुन हो त्यो चारवटामा गर्ने। विच होइन, which tissue produce movement, कुनले चाहिँ मुभमेन्ट गर्छ। Which tissue transmit nerve impulse, अब यति चारवटामा कुन हो है, एकदम धेरै छ, मैले साँच्चै होमवर्ककै लागि भनेर मैले छोडेको हो। Which type transmit nerve impulse, चारवटामा कुन हो हेर्ने। बोन is type of के हो हेर्ने, बोन चाहिँ कुन टाइपमा पर्छ यो हेर्नु। लिगामेन्ट कनेक्ट टु केमा हो, लिगामेन्ट केमा कनेक्ट हुन्छ त्यो हेर्नु। टेन्डन कनेक्ट केमा हुन्छ। Which muscle is found in heart, हार्टमा कुन मसल्स हुन्छ, अघि नै अगाडि पढेको थियो। Which muscles is generally voluntary हो, यस्तरी नै आउँछ कि सेम यही हो। मोडल भनेको चाहिँ यही हो ल, मोडल पनि यही हो। Smooth muscle is mainly function in heart, internal organ, bones, brain, कुन हो गर्ने। The main function of epithelial tissue is कुन हो। The main function of connective tissue कुन हो। Which tissue receive and transmit impulse कुन हो। The four basic type of tissue called है। अब यसको चाहिँ यहाँ चाहिँ यो हो ल, यहाँ हेर्नु, यसको चाहिँ इपिथेलियल, कनेक्टिभ, मस्कुलर छ नि, एउटा कुन चाहिँ हो त? एउटाले चारवटा हो नि त हाम्रो त टिस्युको टाइप त। अनि एउटा कुन छ यहाँ हेरेर लेख्नु होला है। आजलाई यति नै हो, म अझै भोलि पनि भिडियोमा आउँछु। यो चाहिँ मैले तपाईँहरूलाई एउटा होमवर्क जस्तै टाइपको दिएको हो, अनि एन्सर लेख्नु। अनि कतिजनाले मिलाउनु भयो म हेर्छु होइन। अनि के भन्न चाहन्छु भने एकदम ध्यान दिनु होला। अब त्यत्रो 15-20 हजार 25,000 तिरेर पढ्नुभन्दा मैले यहाँ यही हो कि आउने सिलेबसै यही हो। तपाईँहरूले त्यत्रो खर्च गरेर नपढ्नु, यस्तो धेरै धेरै गरेर पढ्नु पर्दैन। मैले सबै यो लिएर आएको छु, यही आउने हो होइन। हामीले पढाउने पनि त्यहाँ त्यही नै हो। म यहाँ जे जे पढाउँछु, जे जे गराउँछु त्यति मात्रै पढ्नु। म अझै तपाईँलाई यता एक्जामको टाइपहरूको पनि दिन्छु होइन। अब यो अहिले 2083को लाइसेन्स भनेको असोजतिर हुन्छ, त्यतिखेरसम्म म सबै कभर गरिसक्छु। अनि हेरेर साथ दिनु होला है त। त्यति नै भन्न चाहेँ आज। म भोलि फेरि 3, 4, 5 कतिवटा सक्नुहुन्छ एक दिनमा त्यतिवटा नै म लिएर आउँछु ल। धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है हामीले ल। आजलाई चाहिँ यति नै, हस् त, बाई बाई साथीहरू।